अब कसको आवाज चाहिँ बढ्नु पर्ने हो भन्नुहोस् त? चर्चको आवाज चाहिँ चर्को हुनुपर्ने हो। अब सो तपाईँ कराउनु पर्ने हो, परिस्थिति परिवर्तन हुन्छ भनिकन। तपाईँ बोल्नु पर्ने हो, समाधान हुन्छ भन्ने कुरालाई। आज तपाईँ बोल्नु भएन भने नि त्यसले मिचेर आउँछ। अन्धकार चाहिँ बुलडोजर जस्तो आउँदैछ मिच्दै। त तपाईँले नि ट्राफिक पुलिस जस्तो हुनुपर्छ, सिटी बोकेर थाम थाम, अनअथराइज ठाउँमा आउँदैछ थाम, रोकिदिने। त्यसको कामलाई नि शेष गरिदिनुपर्छ, त्यसको कुरालाई रोक्नु सक्नुपर्छ। त्यो अभिषेक चाहिँ प्रभुले तपाईँलाई दिइसकेको छ। यो त भन्नै नपर्ने हो खासमा। त्यो अभिषेक चाहिँ तपाईँले मैले पाइसकेको छ नि, पुत्रको अधिकार पाएको मान्छेहरू हौ। पहिलो पत्रुस 2:9 यो कुरा भन्छ, हामी त राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा। सुन्नुहोस् है, अधिकार पाएको मान्छे। सो आज नि